झापाको बिर्तामोड स्थित गिरीबन्धु टी स्टेटको जग्गा र सहकारी ठगीको प्रकरणलाई लिएर विभिन्न कोणबाट आलोचना भइरहँदा काँग्रेस र एमाले बीच सोही विषयमा आरोप प्रत्यारोप चलेको हो। पछिल्लो पटक आइतबार नेपाली काँग्रेसले सहकारी ठगीका विरुद्धमा काठमाडौँमा आयोजना गरेको प्रदर्शनका क्रममा काँग्रेसका नेताहरूले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र वर्तमान गृहमन्त्री रवि लामिछाने बीच एक अर्कालाई जोगाउने प्रयास गरिरहेको आरोप लगाएका थिए। सो क्रममा काँग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने,
भ्रष्टाचारका प्रकरणहरू ढाक्चो गर्नका लागि संगठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै बोल्ने, भिडेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामुन्ने प्रमाणका रूपमा छ। कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भने देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने।
गिरीबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारका पालामा नीतिगत भ्रष्टाचार भएको भन्दै परेको रिटमाथि सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएसँगै सो विषयले सार्वजनिक वृत्तमा चर्चा पाएको हो र काँग्रेसका नेताहरूले ओलीमाथि प्रश्न उठाइरहेका हुन्। लगत्तै एमाले अध्यक्ष ओलीले गिरीबन्धु टी स्टेटको 70 बिघा जग्गा काँग्रेसले हिनामिना गरेको आरोप लगाए। विवाद बढ्दै जाँदा काँग्रेसका नेताहरूले जग्गा प्रकरणको विषयलाई उठाइरहेका छन्। सोही पृष्ठभूमिमा एमाले आफू विरुद्धको अभिव्यक्तिमा काँग्रेसका नेताहरूले माफी माग्नुपर्ने बताएको छ। सो पार्टीका उपाध्यक्ष विष्णु पौडेलले भने,
नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर जुन प्रकारका राजनीतिक पूर्वाग्रहीपूर्ण आरोप लगाइरहेको छ, कंग्रेसले यो आरोपप्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अन्यथा नेपाली कंग्रेससँगको हाम्रो सम्बन्ध ठिक ढंगले अगाडि बढ्न सक्दैन र कंग्रेसले बुझोस् कि नेकपा एमाले यस प्रकारका राजनीतिक प्रतिशोधपूर्ण आरोपहरूलाई सुनेर बसिरहने पक्षमा छैन भन्ने कुरा कांग्रेसले बुझोस्।
पुष्पकमल दाहाल नेतृत्वको सरकार परिवर्तन भएसँगै प्रतिपक्षमा पुगेको काँग्रेसले सरकार र सरकारमा सहभागी दलहरूप्रति निरन्तर आवाज उठाउँदै आएको छ। पछिल्लो 2 महिना यता सहकारी ठगी प्रकरणको छानबिन गर्नुपर्ने भन्दै निरन्तर सडक र संसदबाट समेत विरोध गर्दै आएको काँग्रेसले गिरिबन्धुको जग्गा प्रकरणलाई समेत जोडेर सत्तारूढ दलमाथि प्रश्न उठाएको छ। काँग्रेस महामन्त्री शर्माले भनेका छन्,
हामीले यसलाई यो नयाँ जमानाको नयाँ प्रकृतिको बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौं। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याममै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पंक्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ।
दुई दलका नेताबीच आरोप प्रत्यारोप चलिरहँदा एमाले उपाध्यक्ष पौडेलले भने नेपाली काँग्रेसको अभिव्यक्तिलाई लिएर राजनैतिक रूपमा प्रतिवाद गर्ने बताए। प्रधानमन्त्री निवासमा भएको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले भने,
हाम्रो पार्टीका श्रद्धेय अध्यक्षका विरुद्ध पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कंग्रेसलाई यस प्रकारको आधारहीन, राजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कंग्रेसले भनेदेखि, यदि नेपाली कंग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ।
घटनाक्रम हेर्दा काँग्रेस र एमाले बीच टकराव बढ्दै जाने संकेत देखिएको छ। वर्तमान सरकारको विकल्पमा ठूला दुई दल काँग्रेस र एमाले बीच सत्ता साझेदारी हुन सक्ने विश्लेषणको पृष्ठभूमिमा उनीहरूबीच टकराव सिर्जना भएको हो। दुई दल बीचको मतभेदले राजनैतिक ध्रुवीकरण बढाउने आशंका समेत गरिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।